मासु पसलहरूमा सरसफाइमा ध्यान नदिएको कारणले गर्दाखेरि हामीले स्याम्पल कलेक्सन गरेका छौँ। त्यहाँ बेचिरहेको मासु को स्याम्पल कलेक्सन गरेर हामीले सम्बन्धित निकायमा परीक्षणका लागि पनि पठाएका छौँ र कतिपय मासु पसलहरूलाई हामीले जरिमाना पनि लगाएका छौँ र एक दुईवटा मासु पसललाई हामीले चाहिँ बन्द पनि गरेका छौँ। तालचा नै लगाएर हामीले बन्द गरेको अवस्था छ र बन्द गर्नुहोस् भनेर पनि भनेका छौँ र कसैलाई चाहिँ हामीले अल्टिमेटम पनि दिएका छौँ कि यस संस्थाहरूको प्रतिनिधिहरू र कर्मचारीहरूको टिमलाई र बाहिरको विज्ञको टिमलाई पनि हामीले समावेश गरेर टिम बनाएका।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। यतिखेर म टोखा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत समक्ष आइपुगेको छु। हाम्रो साथमा हुनुहुन्छ शेरबहादुर विशेष सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, आज हामीले विशेष संवाद यतिखेर जोड्न गइरहेका छौँ जुन दसैँको यो मुखमा हजुरले बजार अनुगमन गरिरहनु भएको छ, यो सन्दर्भमा कस्तो पाइरहनु भएको छ, कहिलेबाट बजार अनुगमनलाई सुरुवात गर्नुभयो र यो कति दिनसम्म रहन्छ, कहाँ कहाँ अनुगमन गर्ने जुन उद्देश्य रहेको छ यसको बारेमा बताइदिनुहोस् न।
टोखा नगरपालिकाको कार्यपालिकाको बैठकबाट निर्णय भएपछि हामीले बजार अनुगमनलाई तीव्रता दिएका छौँ र खास गरी यो चाडबाडको सिजन र मौसमी बाढी पहिरो तथा विपदको कारणबाट पनि खाद्य सामग्रीहरूको आपूर्तिमा समस्या आइपर्छ। त्यसकारण यी दुईटा विषयलाई जोडेर हामीले बजार अनुगमनलाई तीव्रता दिनुपर्छ भन्ने उद्देश्यले अहिले खास गरी टोखा नगरपालिकाभित्रका 11वटै वडामा हामीले बजार अनुगमनलाई अगाडि बढाएका छौँ।
हजुर
हिजो मात्रैबाट हामीले बजार अनुगमन गरेका छौँ र खास गरी बजार अनुगमनमा हामीले पानी उद्योग, किराना पसलहरू, त्यसै गरी हामीले विभिन्न फलफुल पसलहरू अनि त्यसै गरी तरकारी पसलहरूलाई अनुगमन गर्ने टार्गेट बनाएका छौँ र त्यही अनुरूप हामीले विभिन्न टिमहरू बनाएर वडा वाइज हामीले
हजुर, अझै मासु पसललाई अनुगमन गर्नुपर्ने होइन र?
र मासु पसल पनि हो, मासु पसललाई पनि हामीले अनुगमन गरिरहेका छौँ।
हजुर
यी चार पाँचवटा क्षेत्रमा चाहिँ हामीले फोकस भएर बजार अनुगमन गरिरहेका छौँ।
हजुर, अनि कस्तो पाउनु भएको छ?
मासु पसल, तरकारी पसलहरू, त्यसै गरी फलफुल पसलहरू, किराना पसलहरू र खानेपानी, यो क्षेत्रमा हामीले चाहिँ अनुगमन गरिरहेका छौँ।
हजुर, कस्तो पाउनु भएको छ बजारमा गएर अनुगमन गर्दाखेरि स्थिति के छ?
पहिलो कुरा त पानी उद्योगहरूमा हामीले अनुगमन गर्ने क्रममा हामीले दुई चारवटा पानी उद्योगमा अनुगमन सुरुवात जहाँबाट हामीले गरेका थियौँ र पानी उद्योगमा चाहिँ कस्तो देखिएको छ भने खोलाको किनारमा रहेका पानी उद्योगहरूले पहिलो कुरा त कतिपय खानेपानी उद्योगहरूले अनुमति पनि नलिकन पानी उद्योग सञ्चालन गरेको पाइएको छ र जसमा चाहिँ सञ्चालनमा रहेका कतिपय पानी उद्योगहरूले न्यूनतम सरसफाइको मापदण्ड पनि पुरा नगरेको, कन्ट्यामिनेसनको अवस्थामा पनि उनीहरूले पानी उद्योग सञ्चालन गरेको अवस्था देखिन्छ। दूषित पानी पनि त्यही भित्र गएको र त्यो पानीलाई पनि उहाँले चाहिँ फिल्टर गरेर प्याकिङ गर्ने काम र वितरण गर्ने काम, सप्लाई गर्ने काम गरेको पनि देखिएको छ। र कतिपय पानी उद्योगहरूमा पुराना प्रकारका जारहरूको पनि प्रयोग गरेको अवस्था देखिन्छ। यद्यपि त्यो पानी उद्योगमा हामीले त्यसको गुणस्तर मापन गर्नका लागि उहाँहरूले गर्नुपर्ने जति पनि कामहरू छन् ती कामहरूलाई हामीले वाच गर्दाखेरि रेगुलर रूपमा पनि उहाँहरूले चाहिँ पानी उत्पादन गर्दा र त्यसलाई चाहिँ प्याकेजिङ गर्नु पूर्व गर्नुपर्ने जुन टेस्टहरू छ त्यो टेस्टहरू पनि नगरेको कारणले गर्दाखेरि आम उपभोक्ताहरूलाई दूषित पानी गइरहेको छ कि भन्ने खालको कुराहरू पनि शङ्का गर्ने ठाउँहरू प्रशस्त देखिन्छ। र कतिपय पानी उद्योगहरू हामीले राम्रो अवस्थामा पनि पाएका छौँ। टोखा नगर वडा नम्बर 8 भित्र पर्ने केही त्यस्ता राम्रा पानी उद्योगहरू पनि छन् जसले विभिन्न होटलहरूमा, विभिन्न अफिसहरूमा, कार्यालयहरूमा उहाँहरूले चाहिँ पानी सप्लाई गरेको पनि पाइयो र उहाँहरूको त्यो ब्रान्डले धेरै उपभोक्ताहरूलाई राम्रो पानी दिएको पनि पाइन्छ। तर यद्यपि टोखा नगरपालिकाभरि धेरै खानेपानी छन् र ती उद्योगहरूको नियमित अनुगमनबाट पनि उहाँहरूलाई चाहिँ हामीले तपाईँहरू मापदण्डमा आउनुहोस्, गुणस्तरीय पानी चाहिँ उत्पादन गर्नुहोस्, यहाँहरूले प्याकेजिङ गर्ने, प्युरिफिकेसन गर्ने सिस्टम चाहिँ एडभान्स बनाउनुहोस् भनेर पनि हामीले सल्लाह दिएका छौँ। केही मापदण्डभन्दा तल रहेका उद्योगहरू पनि देखिन्छन् खानेपानी उद्योग भने, केही चाहिँ सन्तोषजनक अवस्थामै रहेको हामीले पाएका छौँ।
जस्तो मापदण्ड नपुगेका जुन उद्योगहरू जो दर्ता पनि गरेको छैन होइन, उहाँहरूलाई चाहिँ के हुन्छ?
त्यस्ता उद्योगहरूलाई हामीले जरिवाना पनि गरेका छौँ। हिजो मात्रै पनि अनुगमन गर्दाखेरि मापदण्डमा नआएका, सरसफाइमा ध्यान नदिएको, पानीको गुणस्तर कायम गर्नका लागि सरकारले तोकिदिएको मापदण्डलाई पालना नगर्नेहरूलाई हामीले जरिवाना पनि तोकेका छौँ।
हजुर
एउटा पानी उद्योगलाई त हामीले 20,000 जरिवाना तोकेर पनि आएका छौँ।
हजुर।
भनिसकेपछि हामीले कानुनी कारवाही गर्नका लागि पनि र अनुगमनकै दौरानमा एक्सनमा जाने गरी पनि केही कामहरू अगाडि बढाएका छौँ र हामी यसलाई निरन्तरता दिन चाहन्छौँ।
जस्तो विभिन्न खाद्य पदार्थहरूमा जस्तो एमआरपी भन्दा बढी लिएको पाउनुभयो कि पाउनु भएन?
किराना पसलहरूको, खाद्य पसलहरूको अनुगमन पनि हामीले गरिरहेका छौँ र खाद्य पसलहरूमा यसो अनुगमन गर्दाखेरि अस्वाभाविक रूपले मूल्य अभिवृद्धि गरेको अवस्था चाहिँ त्यति देखिएको छैन। यद्यपि यो भेरिएसन हुन्छ नि, मूल्यमा भेरिएसन, एउटा पसलमा एक प्रकारको प्राइस छ भने अर्को पसलमा या कम भएको अवस्था या त बढी भएको अवस्था पनि हामीले देखिरहेका छौँ। र सबैभन्दा गम्भीर हुनुपर्ने अवस्था भनेको म्याद गुज्रेका सामानहरू, डेट एक्सपायर भएका सामानहरू उहाँहरूले जहाँबाट सामान बेच्नुहुन्छ त्यही रोमा, त्यही ठाउँमा चाहिँ उहाँहरूले म्याद गुज्रेका सामानहरू पनि राखेको पाइएकोले कतिपय ठाउँमा त हामीले नष्ट पनि गरेका छौँ।
हजुर हजुर
भनेपछि उपभोक्ता एउटा त उपभोक्ता आफै पनि सचेत छैन, यो सामान मैले खरिद गरिरहेको सामानको मूल्य कति हो, मार्केटमा मूल्य वृद्धि अस्वाभाविक रूपले गरेको छ कि छैन भन्ने कुरा पनि उसले हेर्दैन, त्यसको एक्सपायर डेट पनि उसले हेर्दैन।
हजुर।
जस्तो उसले त्यहाँ उपभोग गर्ने वातावरण हुन्छ त्यस्तै उपभोग गरिदिरहेको हुन्छ, ऊ सचेत पनि छैन। त्यसकारण पनि त्यस्ता खाद्य वस्तुहरू प्रयोग भइरहेको पनि हामीले प्रशस्त देखिरहेका छौँ।
अहिलेसम्म कुन कुन वडामा चाहिँ यो अनुगमनलाई सकाउनु भएको छ?
हामीले चाहिँ अहिले 11 नम्बर वडा कार्यालय अन्तर्गतको विभिन्न पसलहरूमा हामीले अनुगमन गरेका छौँ। 8 नम्बरमा, त्यसै गरी 6 नम्बरमा, वडा नम्बर 6मा र 10 नम्बर वडामा चाहिँ हामीले भ्याएका छौँ।
हजुर हजुर
हाम्रो भोलिको प्लान चाहिँ 4 नम्बर, 5 नम्बर र 7 नम्बरमा अनुगमन गर्ने प्लान छ र त्यसपछि हाम्रो नेक्स्ट डे चाहिँ हामीले 1, 2 र 3 नम्बर वडामा चाहिँ अनुगमन गर्ने प्लान बनाइरहेका छौँ।
हजुर
र अर्को कुरा चाहिँ एउटा जेन्युनली उठाउनु पर्ने कुरा, मासु पसलहरू, मासु पसलहरूमा एकदमै सरसफाइमा कुनै पनि मासु पसलमा ध्यान पुगेको देखिँदैन।
हजुर हजुर।
व्यवसायले चाहिँ एउटा न्यूनतम मापदण्ड पुरा गर्नुपर्ने हुन्छ, जस्तो कि त्यो जुन कुखुरा अथवा खसी बोका होइन लाई एउटा सेपरेट ठाउँमा राख्नुपर्ने हुन्छ र त्यसलाई वध गर्ने ठाउँ अर्को हुनुपर्छ र अनि मासु चाहिँ बिक्री वितरण गर्ने कक्ष अर्को हुनुपर्छ, त्यो सेपरेटली जानुपर्ने हुन्छ।
खसी। हजुर।
र त्यसपछि उहाँहरूले चाहिँ जस्तो ससेसहरू बनाएर पनि बेचिरहेको देख्छौँ हामीले, अनि मासुलाई डिफ्रिजिङ गरेर पछि बेच्नका लागि पनि राखेको पनि देख्छौँ, तर त्यसमा लेबलिङ कहीँ पनि गरेको देखिँदैन।
देखिएन।
र अनि सरसफाइमा त कसैको पनि ध्यान पुगेको देखिँदैन। मासु व्यवसायहरूले एक दुईवटा छन् सरसफाइमा ध्यान दिएका पनि छन्, तर अधिकांश हामीले अनुगमन गरेको ठाउँमा चाहिँ मासु पसलहरूमा सरसफाइमा ध्यान नदिएको कारणले गर्दाखेरि हामीले स्याम्पल कलेक्सन गरेका छौँ। त्यहाँ बेचिरहेको मासु को स्याम्पल कलेक्सन गरेर हामीले सम्बन्धित निकायकामा परीक्षणका लागि पनि पठाएका छौँ र कतिपय मासु पसलहरूलाई हामीले जरिमाना पनि लगाएका छौँ र एक दुईवटा मासु पसललाई हामीले चाहिँ बन्द पनि गरेका छौँ। तालचा नै लगाएर हामीले बन्द गरेको अवस्था छ र बन्द गर्नुहोस् भनेर पनि भनेका छौँ र कसैलाई चाहिँ हामीले अल्टिमेटम पनि दिएका छौँ कि यति अवधिभित्र तपाईँहरूले चाहिँ सुधार गर्नु भएन, सरसफाइमा ध्यान दिनु भएन, प्राइस लिस्ट राख्नु भएन, व्यवसाय दर्ता गर्नु भएन भने तपाईँहरूको कुनै पनि बेला यो पसल चाहिँ, यो व्यवसाय चाहिँ बन्द हुनसक्छ भनेर उहाँलाई हामीले एउटा चाहिँ निर्देशन पनि दिएका छौँ। त्यसकारण चाहिँ अब यसबाट आम जनताहरूमा पनि एक प्रकारको सेन्सिटाइजेसन पुग्न जरुरी छ।
अनुगमनलाई पनि निरन्तरता दिनु जरुरी छ र व्यवसायहरू पनि एउटा एथिक्समा रहेर, एउटा मापदण्डमा रहेर, एउटा कानुनमा रहेर व्यवसाय गर्नु जरुरी छ भन्ने कुरा चाहिँ हामी आग्रह गर्न चाहन्छौँ।
जस्तो भोलि पनि 3वटा वडामा अनुगमनको लागि जाँदै हुनुहुन्छ, अनुगमनमा जाँदाखेरि चाहिँ टिममा नगरपालिकाबाट गइरहनु भएको छ कि जुन वडामा जाँदै हुनुहुन्छ उहाँको वडा अध्यक्षलाई पनि सँगै लिएर जानुहुन्छ कि कसरी, टिममा को को हुनुहुन्छ?
अब टिम फर्मेसनमा अब नगरपालिकाले सहजीकरण गरिरहेको अवस्था हो र जसमा हामीले सम्बन्धित वडाको वडाध्यक्षज्यू या वडाध्यक्षज्यूले तोकेको जनप्रतिनिधिज्यूको नेतृत्वमा कर्मचारीहरूको टिमलाई हामीले म्यानेज गरेका छौँ र त्यसमा चाहिँ हामीले अन्य निकायहरूबाट जस्तो कि खाद्य गुणनियन्त्रण तथा प्रविधि कार्यालय, त्यसै गरी के अरे उद्योग वाणिज्य सङ्घको प्रतिनिधिहरू, उपभोक्ता हितमा लागेका सङ्घ संस्थाहरूको प्रतिनिधिहरू र कर्मचारीहरूको टिमलाई र बाहिरको विज्ञको टिमलाई पनि हामीले समावेश गरेर टिम बनाएका छौँ।
हजुर। हजुर। हजुर।
र यसबाट चाहिँ हामीले के अपेक्षा गरेका छौँ भने जुन सेक्टरको विज्ञ हुनुहुन्छ उहाँले चाहिँ त्यही सेक्टरको विषयमा चाहिँ उहाँहरूले हेर्नुहुन्छ, अनुगमन गर्नुहुन्छ, हामीलाई फिडब्याक पनि दिनुहुन्छ र अब हामीले त्यसलाई सहजीकरण गर्ने काम चाहिँ र त्यसको नेतृत्व गर्ने काम चाहिँ जनप्रतिनिधिहरूलाई दिएका छौँ।
हजुर, टोखा नगरपालिकाभित्रका सबै वडामा अनुगमन आउँदै हुनुहुन्छ। सम्पूर्ण टोखावासीलाई चाहिँ एउटा तपाईँ टोखा नगरपालिका एउटा अभिभावक पनि हुनुहुन्छ, नगरवासीलाई चाहिँ के भन्न चाहनुहुन्छ? सम्पूर्ण व्यवसायीलाई तपाईँको सन्देश के रहनेछ?
एउटा कुरा त अनुगमनलाई निरन्तरता दिनुपर्छ र त्यो ढङ्गले नगरपालिका अगाडि बढिरहेको छ र अनुगमनले मात्रै सबै कुराहरू सम्भव नहुने भएको हुनाले आम उपभोक्ताहरूलाई के आग्रह गर्न चाहन्छौँ भने स्वस्थ खान पाउने र उसले रोजेको खाना चाहिँ खान पाउने उसको मौलिक अधिकार, संविधानले निर्दिष्ट गरेको अधिकार उसँग सुरक्षित छ। त्यसकारण उसले उपभोग गर्नु पूर्व त्यो खाद्य पदार्थ गुणस्तरीय छ कि छैन, त्यसको मूल्य चाहिँ ठिक छ कि छैन भन्ने कुरामा पनि ऊ स्वयं उपभोक्ता चाहिँ सचेत हुनुपर्ने भएको हुनाले यहाँहरू सम्पूर्ण उपभोक्ता तथा टोखावासी आदरणीय सम्पूर्ण महानुभावहरूलाई नगरपालिकाको विनम्र अनुरोध के छ भने अनुगमन नगरपालिकाले निरन्तर रूपमा गर्ने नै छ। यद्यपि यहाँहरू पनि आफ्नो अधिकारमा चाहिँ सचेत भएर बस्दिनुहोस्। अलिकता यहाँहरूले पनि त्यो खाद्य पदार्थ ठिक छ कि छैन भन्ने कुरामा चाहिँ सचेत भएर अगाडि बढिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ समय र संवादको लागि। विशेष आभार।
हस्, Thank you.
हस्।
हस्।